नेपाल जनप्रशासन सङ्घले यस वर्षको हेमबहादुर मल्ल सम्मान पूर्व प्रधान न्यायाधीश श्री कल्याण श्रेष्ठलाई प्रदान गर्ने हामीले निर्णय गरेको छ। उहाँले न्यायिक नेतृत्व, संस्थागत विकास र न्याय सम्पादन र न्यायिक सिद्धान्तको प्रतिपादन लगायत सार्वजनिक छविमा राख्नुभएको उच्च नैतिक बल र उहाँको चाहिँ प्रेरणा सबैलाई ध्यानमा राखेर अनुकरणीय योगदानको लागि उहाँलाई यो पुरस्कार गरी दिने भएको हो, यो सम्मान दिने भएको। यो सम्मान चाहिँ एउटा विशेष समारोहको बिच पर्सि बिहिबार उहाँलाई चाहिँ अर्पण गरिनेछ। त्यसमा सो अभिनन्दन यो सम्मानमा हेमबहादुर मल्ल सम्मान जस्तो कि यहाँलाई थाहा छ, सम्मान पत्रसहित 2 लाखको नगद पुरस्कार हुन्छ, जसको सौजन्य साल्ट ट्रेडिङ कर्पोरेसन लिमिटेडले गरेको छ। अब उहाँको बारेमा केही जानकारी पनि यहाँ तपाईँहरूलाई हामीले यो वितरण गरेको कागजमा हुनेछ। पूर्व प्रधान न्यायाधीश कल्याण श्रेष्ठ उहाँ कानुन र राजनीति शास्त्रमा औपचारिक शिक्षा प्राप्त गर्नुभयो। न्याय सेवामा जिल्ला पुनरावेदन हुँदै सर्वोच्च उहाँको न्यायाधीश हुनुभयो र नेपालको 25औं प्रधान न्यायाधीश हुनुभयो। उहाँको 10 वर्ष द्वन्द्वको अवसान, बृहत शान्ति सम्झौता, संविधान सभाको निर्वाचन जस्ता घटनाहरूको बखत उहाँको न्यायिक सक्रियता विशिष्ट रह्यो। सङ्क्रमणकालीन न्याय, समावेशी लोकतन्त्र र वातावरण समन्वयका सवालमा उहाँका विचार, अडान, फैसलाहरूको ऐतिहासिक भूमिका लगायतको विशिष्ट योगदानको कदरस्वरूपलाई उहाँलाई हामीले यो पुरस्कार अर्पण गर्ने निर्णय गरेको हो। उहाँको चयन यसपालिको हेमबहादुर मल्ल सम्मानको चयन एउटा सार्वजनिक जीवनका विशिष्ट व्यक्तिहरू सम्मिलित एक उच्चस्तरीय छनौट समितिले गरेको हो। त्यो छनौट समितिको अध्यक्ष पूर्व लोकसेवा आयोगको पूर्व अध्यक्ष त्यसको संयोजकता पूर्व अध्यक्ष श्री उमेश प्रसाद मैनालीले गर्नुभएको थियो। त्यो समितिमा म स्वयं जनप्रशासन सङ्घको अध्यक्ष, हाम्रो साल्ट ट्रेडिङका अध्यक्ष प्रदीप लालजी, त्यसपछि प्राध्यापक यशोदा काफ्ले अनि जीवराज कोइराला लगायत हुनुहुन्थ्यो। हाम्रो के अरे जनप्रशासनका निवर्तमान अध्यक्ष कृष्णहरि बास्कोटालाई पनि हामीले उहाँले आमन्त्रित सदस्य राखेका थियौँ। धेरै लामो मिटिङ गरेर 3 महिनाको प्रक्रियाको छनौट प्रक्रिया गरेको, त्यसको बारेमा केही तपाईँलाई जिज्ञासा हो भने पछि हामीले भन्नेछौँ। त्यसपछि यो पुरस्कार जस्तो कि यहाँलाई थाहा छ, हेमबहादुर मल्ल सम्मान चाहिँ एउटा ख्यातिप्राप्त र कुशल व्यवस्थापक, सार्वजनिक जीवनमा नैतिकताको छुट्टै विशिष्ट मानक कायम गर्नुभएको आदरणीय र प्रेरणादायी व्यक्तित्व श्री स्वर्गीय हेमबहादुर मल्लको सम्मानमा स्थापना गरिएको हो। उहाँले साल्ट ट्रेडिङमा रहेर धेरै लामो समयसम्म विभिन्न हैसियतमा यसको सञ्चालक समिति, प्रेसिडेन्ट लगायत व्यवस्थापकको हिसाबले उहाँले धेरै योगदान गरेर यो सार्वजनिक वितरणको क्षेत्रलाई एउटा चाहिँ नि अनुकरणीय एउटा संस्थाको रूपमा चाहिँ परिवर्तन गरेर यो प्रशासन व्यवस्थापनको पनि मानक खडा गर्नुभयो भने उहाँको सम्मानमा, उहाँको स्मृतिमा नेपाल जनप्रशासन सङ्घ र साल्ट ट्रेडिङ कर्पोरेसनको संयुक्त हामीले यो आयोजनामा यो सम्मान गर्दै आएको छौँ। यो सम्मान 2057 सालदेखि यो वितरण प्रत्येक वर्ष वितरण भइरहेको छ। यसपालिको मलाई लाग्छ यो 21औं हो, यसपालि दिएको होइन। अब उहाँको बारेमा पनि केही जानकारी सहितको विवरण पनि हाम्रो यो प्रेस ब्रिफिङमा हुने नै छ। अब यसको सँगसँगै यो सम्मानबाट यसभन्दा अगाडि सम्मानित हुने व्यक्तिहरूको बारेमा पनि यहाँहरूले थाहा पाइसक्नु भएको छ। जस्तो कि यसअघि केदार भक्त माथेमा, चाँदनी जोशी, डाक्टर भगवान कोइराला, डाक्टर विमल प्रसाद कोइराला, महावीर पुन, अम्बिका श्रेष्ठ, भोजराज पोखरेल, दमन्ना ढुङ्गाना, डाक्टर सुरेश राज शर्मा, खिलराज रेग्मी, उमेश प्रसाद मैनाली, दामोदर गौतम, डाक्टर देवेन्द्रराज पाण्डे, कुलमान घिसिङ, डाक्टर सन्दुक रुइत, डाक्टर गौरीशङ्कर लालदास, सूर्यनाथ उपाध्याय, गोरक्षबहादुर लुचे प्रधान, भानुप्रसाद आचार्य र भेषबहादुर थापालाई लास्ट इयरसम्म त्यो सम्मानित भइसक्नु भएको छ। त्यस कारण यो पुरस्कारहरूको सम्मानित हुने व्यक्तिहरूको हेर्दाखेरि पनि यसको तपाईँलाई थाहा हुन्छ कि यो कस्तो खालको पुरस्कार हो भनेर, सम्मान हो भनेर। अब नेपाल जनप्रशासन सङ्घको बारेमा त मैले धेरै कुरा भनिरहनु पर्दैन, तपाईँ यहाँलाई थाहा छ। नेपाल जनप्रशासन सङ्घ एउटा सार्वजनिक प्रशासन, जनप्रशासन व्यवस्थापनको क्षेत्रमा काम गर्ने पेसागत प्राज्ञिक व्यक्तिहरूको एउटा चाहिँ नि गैर नाफामूलक संस्था हो। हामीले वर्षैपछि विभिन्न प्रकाशनहरू, सेमिनार गोष्ठीहरू र यस्तै सम्मान कार्यक्रमहरू, तालिमहरू सञ्चालन गर्छौँ। त्यो अन्तर्गतकै एउटा सिलसिलामा हामीले यो गरेको। नेपाल जनप्रशासन सङ्घको सबै कामहरूमा सुरुदेखि नै साल्ट ट्रेडिङ कर्पोरेसनसँग हाम्रो सहकार्य एकदम राम्रो चलिरहेको छ र यो अवसरमा म साल्ट ट्रेडिङ कर्पोरेसनलाई हार्दिक आभार र धन्यवाद व्यक्त गर्न चाहन्छु। र यो पुरस्कारको बारेमा अथवा यो प्रक्रियाको बारेमा यहाँहरूको केही जानकारी छ भने प्रश्नहरूको पनि म सम्बोधन गर्नेछौँ हामी। अहिलेलाई केही थप कुरो छ भनेदेखि साल्ट ट्रेडिङ कर्पोरेसन लिमिटेडका अध्यक्षज्यूलाई केही कुरा छ भने भनिदिनु हुन अनुरोध गर्छु।
पत्रकार मित्रहरू, जुन यो स्थापना गरेका छौँ हामी प्रशासन मार्फत हामी आएको यो निरन्तर हुन्छ, त्यो विश्वास दिलाउन चाहन्छु। पछि थाहा नै हुन्छ के कुरा छ, पछि नै हुन्छ, आउनुहोस्। त्यही हो।
धन्यवाद अध्यक्षज्यू। यसको बारेमा केही थप कुरा अघि कृष्ण सरले भन्नुभएको निरन्तरता बाँकी छ भने उहाँले हेमबहादुर मल्ल, स्वर्गीय हेमबहादुर मल्लको बारेमा बढी जानकार हामीहरूभन्दा उहाँ हुनुहुन्छ। त्यस कारणले त्यसबारेमा र केही अरू यो पुरस्कारको अलिक प्रक्रिया मभन्दा अगाडि निवर्तमान अध्यक्ष पनि हुनुहुन्छ यस संस्थाको, केही छ भने छुटेको कुरा छ भने भनिदिनु अनुरोध।
हस्, आदरणीय अध्यक्षज्यू र सम्पूर्ण पत्रकार साथीहरू, हेमबहादुर मल्लको सम्मान स्थापना गरिएको दुई चारवटा कारण छ। पहिलो कारण चाहिँ करिब 10 लाख रुपियाँबाट सुरु गरेको साल्ट ट्रेडिङलाई अहिले अरबौँ संस्थामा हेमबहादुर मल्लले पुर्याइदिएको। दोस्रो भनेको यो आयोडाइडको नेपालीलाई आयोडिनको कमी भयो, अलिकति चाहिँ आइरनको पनि कमी भयो र भिटामिन ए को पनि कमी भयो। यसको निमित्त एउटा अभियानको रूपमा आयोडाइड नुन नेपालमा साल्ट ट्रेडिङ कर्पोरेसनले स्वास्थ्य मन्त्रालय, गुणस्तर नापतौल विभाग, यसै गरी भन्सार विभाग लगायतको चाहिँ तोकिएको मापदण्डभित्र बसेर यो आयोडाइड नुन आम जनतालाई खुवाउने भएर पहिलो पहल गर्नुभएको हुनाले उहाँको सम्मानमा यो पुरस्कारको स्थापना गरिएको हो। अर्को महत्त्वपूर्ण कुरा भनेको चाहिँ हेमबहादुर मल्ल एउटा प्रशासक मध्येको अत्यन्त साह्रै औँलामा गन्न मिल्ने केही नमुना प्रशासकको रूपमा हुनुहुन्थ्यो। उहाँको खिस्सा कस्तोसम्म सुनिन्छ भने उहाँ 25 वर्ष जिएम हुनुभयो। त्यो जिएम हुँदाखेरि उहाँको तलब 2000 रुपियाँ थियो। यो बाबु साहब साह्रै कम हो, तपाईँको तलब बढाइदिनु पऱ्यो भन्दा उहाँले कहिले पनि मान्नु भएन र एकपल्ट सञ्चालक समितिले उहाँलाई चाहिँ सञ्चालक समितिको बैठकबाट तपाईँ एकछिन कृपया बाहिर निस्किदिनुहोस् भनेर उहाँलाई बाहिर निकालेर उहाँको 2000 रुपियाँको तलब 4000 रुपियाँ पुर्याइदिनु पऱ्यो। यस्तो मान्छे हुनुहुन्थ्यो। र एकपल्ट चाहिँ यो हाम्रा कर्मचारी बिरामी भए, बिरामी भएर अस्पतालसम्म बिरामी कर्मचारी पुग्न सकेनन् भनेपछि अस्पतालमा एम्बुलेन्स हुँदैन भएर पहिलोपल्ट वीर अस्पताललाई एम्बुलेन्स सार्वजनिक कर्पोरेसनतर्फबाट डोनेट गरिदिनु भएको थियो। यस्ता अनेक कुराका पायनियर भएको हुनाले एकजना लेखकले अध्यक्ष साह्रै राम्रो किताब लेख्नुभयो, तर मान्छेले बुझेनन्, किताब किनिदिएनन्, किताबको पैसै तिर्न सकेनन् र किताब बेच्दै आउनुभयो, सबै कुरा बताउनु भयो बाबु साहबलाई, सबै उहाँले बुझ्नुभयो। बुझ्दाखेरि तपाईँको किताब कति किन्ने भन्दा कति पैसा तपाईँको प्रेसमा तिर्न बाँकी छ भने जति पैसा तिर्न बाँकी छ त्यति भएर तपाईँको किताबको भ्यालु म किनिदिन्छु भनेर त्यो त्यही दिनमा चाहिँ उहाँलाई चाहिँ प्रेसबाट चाहिँ ऋणबाट चाहिँ मुक्त गरिदिनु भयो। एकपल्ट उहाँले एउटा देवीको मन्दिरमा गएर दर्शन गरिरहनु भएको छ, अलिकति 2-4 मिनटै हजुर हजुर भनी झगडा भयो देउतालाई, होइन तपाईँले के कुरो माग्नुभयो देउतासँग, तपाईँलाई बढुवा सढुवा चाहियो हो कि, माननीय सांसद केही चाहियो हो कि, केही पद माग्नु भएको हो कि भन्दा होइन, मैले 2 मिनटसम्म 5 मिनटसम्म यो देउताको अनेक पुकारा गरिरहेको साल्ट ट्रेडिङ चाहिँ कसरी माथि जान सक्छ, यो परोपकारी संस्थाको रूपमा आम जनतालाई सार्वजनिक उपयोगको वस्तुहरू कसरी जनतालाई सर्वसुलभ मूल्यमा एउटा मूल्य फिक्सिङ नगरिकन एउटा किफायती मूल्यमा गुणस्तरीय मालवस्तु दिन सकिन्छ, हे भगवान् यहीको तपाईँ हामीलाई चाहिँ साल्ट ट्रेडिङलाई वरदान दिनुहोस् भनेर प्रार्थना गरेर भन्नुहुन्थ्यो। यस्ता मान्छे चाहिँ बिरलै पाइने कुरा मैले निवेदन गर्न चाहन्छु। त्यही भएर करिब करिब साल्ट ट्रेडिङ कर्पोरेसनको मैले हेर्दामा चाहिँ साल्ट ट्रेडिङ कर्पोरेसन मात्र होइन, नेसनल फाइनेन्समा, सगरमाथा इन्सुरेन्समा, सोना फर्निचरमा, गोरखकाली रबर उद्योगमा, बुटोल धागोमा, मोरङ सुगरमा, नेपाल वनस्पति घिउमा, खाद्य उद्योगमा, यस्तै गरी नेसनल चेम्बरमा, नेपाल व्यापार सङ्घमा थुप्रै ठाउँमा चाहिँ बाबु साहबले चाहिँ साल्ट ट्रेडिङ कर्पोरेसनलाई पुर्याइदिनु भयो। अहिले एक प्रकारले भन्दा उर्मिला श्रेष्ठहरू जस्तो जिएम साहबहरू पर्मानेन्ट नै नेपाल चेम्बर अफ कमर्सको चाहिँ उपाध्यक्ष सदस्यको रूपमा पुग्नु भएको छ। त्यो हैसियत चाहिँ हेमबहादुर मल्लले पुर्याइदिएको हुनाले हेमबहादुरको सम्मानमा हामीले 59 सालमा यो पुरस्कारको स्थापना गरेको। सुरुमा 1 लाख रुपियाँबाट सुरु गरिएको थियो, पछि चाहिँ नि यसलाई चाहिँ हामीले 2 लाख रुपियाँ बनायौँ। र यसको चाहिँ गुणस्तरीयतालाई हेर्दा एउटा आपसी समझदारीको आधारमा केही रकममा केही विचार गर्ने कि भन्ने पनि बेला बेलामा कुरा भइरहेको कुरो बताउन चाहन्छु। र यो पुरस्कार चाहिँ त्यसै सजिलै चाहिँ दिएको छैन। अलिकति सार्वजनिक अध्यक्षले भनिसक्नुभयो, यसको एउटा कार्यविधि छ। कार्यविधिमा प्रष्ट रूपमा मापदण्डहरू तोकिएका छन्।
अङ्कहरू दिने तालिका छ, यसको प्रक्रिया छ। यसमा चाहिँ जो सदस्यहरू बस्नुहुन्छ उहाँहरूले एकपटक पाइसकेको व्यक्तिलाई फेरि सिफारिस गर्न पाउनुहुन्न। नजिकको नातेदार छ भने म यसमा बस्दिनँ भनेर घोषणा गर्नुपर्छ। यो प्रक्रियागत गोपनीयताको शपथ ग्रहण गर्नुपर्छ। मेरो निष्ठा पूर्ण रूपमा छ भनेर शपथ दिनुपर्छ। पाँचवटा सूचकहरूमा समूह गतिशीलता, नेतृत्वशील, सेवाको प्रभावकारिता, यो समाजमा पारेको प्रभाव र सङ्गठनात्मक गतिको विषयमा र त्यसको चाहिँ सङ्गठनात्मक इमेजको बारेमा चाहिँ प्रशस्त चाहिँ समाजमा लाभ पुर्याएको व्यक्ति छान्नुपर्छ भनेर यसमा प्रशस्त लेखिएको छ। सुरुमा करिब करिब 100 भन्दा बढी नाम सूचीमा आउँछ, त्यसबाट कम्तीमा 20% मात्रै पहिलो चरणमा दिन पाइन्छ। दोस्रो चरणमा चाहिँ फेरि 7 देखि 10 जनाको सूची, त्यसको निम्ति 5-5 जना 2 जना गरेर गर्न पर्ने, पछि तेस्रो सूचीमा 3 देखि 5 जना बनाउनु पर्ने। त्यो सूचीभित्र परेका मान्छेहरूको छवि कस्तो छ, योगदान कस्तो छ, निष्ठा कस्तो छ, नैतिकता कस्तो छ, यो सबै कुरा गर्दा करिब यसको 90 दिन लाग्छ। यो 3 महिनाको रिगरस प्रोसेसबाट मात्रै यो चाहिँ अन्त्यमा यो पुरस्कार, यो सम्मानको चाहिँ घोषणा गरिन्छ। जनप्रसारण सङ्घका आदरणीय अध्यक्ष मदनरमण आचार्य, जो नेपालका लागि पूर्व राजदूत पनि हुनुहुन्छ र परराष्ट्र मन्त्रालयका पूर्व सचिव पनि हुनुहुन्छ, हामीसँग अहिले नेपाल सरकारका सचिव मुकुन्द निरौला पनि हाम्रो साथमा हुनुहुन्छ। यसरी हामीले अत्यन्त मेहनतपूर्वक यो 21औँ पटकको सम्मान नेपालका भनौँ सर्वोच्च अदालतका पूर्व प्रधान न्यायाधीश, जसलाई चाहिँ एक प्रकारले एउटा टावरिङ the जज भन्छ, यो न्यायाधीशहरूको पनि शीर्ष स्थानमा पुग्नुभएका कल्याण श्रेष्ठलाई दिने तय गरेको कुरो आदरणीय मदनरमण आचार्य सरले भन्नुभएको छ। सरले नै सबै कुरा भनिसक्नु भएको हो, तैपनि साथीहरूबाट केही कुरो सरले भने जस्तै के कसैको केही जिज्ञासा आएछ भने सर म हामी सानो रूपमा केही तपाईँको जिज्ञासा भए यसलाई प्रकाश पारौँला।
धन्यवाद कृष्णहरि सर। जस्तो कि उहाँले भन्नुभयो स्वर्गीय हेमबहादुर मल्लको बारेमा कसै कसैलाई जिज्ञासा पनि हुन्छ, एक दुईपल्ट सोध्नु पनि भएको छ, किन हेमबहादुर मल्लको व्यक्तिको नाममा पुरस्कार दिने यत्रो ठुलो पुरस्कार भन्नुहुन्छ कतिहरूले। जति पनि विश्वका ठुला पुरस्कारहरू तपाईँले हेर्नुहुन्छ, नोबेल पुरस्कार हामी चाहिँ अल्फ्रेड नोबेल व्यक्तिकै नाममा स्थापित भएको हो। उहाँलाई त्यो मानक स्थापित गरेर गएको हुनाले त्यो हाम्रो नेपालको लिटरेचर साहित्यिक क्षेत्रको मदन पुरस्कार भन्नुहुन्छ नि त, उहाँ पनि मदन शमशेर राणाको नाममा भएको। त्यस्तै यो पनि हेमबहादुर मल्ल उहाँ चाहिँ त्यो प्रशासन व्यवस्थापन क्षेत्रको चाहिँ त्यो एउटा त्यस्तो खालको व्यक्तित्व हुनुहुन्छ भनेर हामीले उहाँको सम्मान गरेको हो। र यो साँच्चै भन्यो भने यो हाम्रो प्रशासन, जनप्रशासन, सार्वजनिक सरोकारको विषयको यो मदन पुरस्कारै जस्तो हो यो उहाँको पुरस्कार चाहिँ। मैले यति भने।